साथीहरू, मधेस प्रदेशमा सरले मलाई चाहिँ घुमाउन ल्याउनु भएको छ है, चिउटाहा भन्ने ठाउँमा। यो स्कुल भनेको है राजाको पालादेखि बनेको। ल साथीहरू, यहाँको सबैभन्दा पुरानो मन्दिर सेयर गर्दैछौँ है। यो भ्लग युट्युबमा जान्छ है सर। सिमरनगढ भन्ने नि हो, त्यही ठाउँमा आइपुगेका छौँ। यो दही दनुवा भन्ने एउटा जनावरले चाहिँ है 52 बिघा जति चाहिँ रातिभरिमा, एक रातभरिमा है, एक रातभरिमा हो नि सर, एउटा मान्यता रहेको छ यसै खनेको भनेर है।
रातभरिमा
घोही खोजी खोजी भइरहेछ सबै यहाँ घोही खोज्दै हो।
आइसक्यो भारत।
भारतको सिमानामा हामी खुट्टा टेकेका छौँ यहाँनिरदेखि ठ्याक्कै यो भारतको है, यतातिर पनि ठ्याक्क यतातिरको स्तम्भमा फेरि नेपाल लेखेको छ है। साथीहरू, बिना चाहिँ पिल्लरको मन्दिर हो है। यसमा तपाईँहरूलाई लाग्छ होला पिल्लर छ होला भनेर, पिल्लर छैन है।
घन्टी बजाउन बारा जिल्लाको ऐतिहासिक मन्दिर।
साथीहरू, भव्य भव्य एकदम ठुलो मन्दिर रहेको छ हेर्नुहोस् त, यस्तो मजाको यति पुरानो मन्दिर। दरबार जस्तो देखिने है, के हो के हो यो पुरा एकदम भत्किएको छ, एकदम कति पुरानो होला यसबाट थाहा हुन्छ नि त है।
भएको छ हो कि नै?
एकदम यो ठाउँ भनेको, यो स्कुल भनेको है राजाको पालादेखि बनेको, एकदम यसको स्ट्रक्चर हेर्दाखेरि पनि यस्तो दामी छ कि मेरो पछाडिको ट्याक्क यही हो है। यो हो नि त राजाको पालादेखि गजब छ। कतिको पक्की छ सर, कतिको पक्की छ? यो मधेस प्रदेशको है आदर्श कुतुवाल गाउँपालिकामा पर्ने है चिउटाहा ठाउँ भन्ने हो, त्यही ठाउँको यो दृश्य हो। हामी अरू पनि एक दुई ठाउँ घुम्नेछौँ। श्री रामचरित्र उच्च मावि है चिउटाहा भन्ने ठाउँमा, जयनगर, स्थापन 2020 सालमा भएको रहेछ है।
52 बिघा, यसको त 52 बिघा जग्गा छ।
हो र 52 बिघा
यो यहाँ होइन उतातिर छ। यो सबै उसैको छ।
राजाको पालादेखिको स्कुल है।
यो सबै
ल साथीहरू, यहाँको सबैभन्दा पुरानो मन्दिर। सर यताबाट आउनुहोस् त सर, र घुमौँ। यो गजबको बनाएको छ कि है नि पुरै। खासमा यो के हो कि यो यसरी?
यो बस्ने कोठाहरू भयो।
ए
यहाँ कोही कोही पाहुनाहरू आउँथ्यो पहिला।
स्कुल त होइन यो।
स्कुल त होइन।
ए यता फेरि मन्दिर कस्तो मजाले बनाएको छ है। पाहुनाहरू बस्नको लागि मात्रै हो केवल यो, यति लामो। माने यार, मधेस प्रदेशमा नि खुब कलाकारिता रहेछ। साथी हामीले चाहिँ फिल्महरूमा हेर्ने, साउथ इन्डियन मुभीहरूमा हेर्ने तरिका जस्तो लाग्यो मलाई त यो, त्यस्तै त्यस्तै त लाग्यो कि है। जोरदार भव्य मन्दिर छ, भव्य एकदम। के हो सर यो यहाँनिर?
यो पहिला इनार थियो, त्यो घुम गयो।
ए
उहीले बनाउनु भयो।
ए यो मन्दिर, ल मन्दिर खुब मजाले बनाएको छ। मन्दिर बनाउने व्यक्ति उहाँ हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ है यता मन्दिरतिर पनि घुम्न आइयो।
एकदम
कस्तो राम्रो मन्दिर छ यता है, एकदम सन्तोष सर हामी
कुनै कुनै कार्यक्रममा
माहौल गजब छ। ल जाउँ, चढ्यो बाइक, हाम्रो आज सवारी हुनेछ। ल जाउँ,
त्यहाँ जाने
जाउँ नि त। ल हामी सन्जय सर आज सेयर गर्दैछौँ है, यो भ्लग युट्युबमा जान्छ है सर।
हुन्छ। अनि उहाँ सन्जय सर आउनुभयो
सन्जय सर खै आउनु सक्यो भने आउँछु भन्नुहुन्छ।
यहाँ दही जानु उहाँले
दही दनुवा के जनावर हो नि यो
दही जानु भनेको मैले पनि हेरेको छैन सर, अन्नाले भन्थे।
भन्ने एउटा भनाइ छ। ल साथीहरू, दही दनुवा भन्ने एउटा जनावरले है यत्रो 52 बिघा चाहिँ ताल है, यो त अब थोरै हो, यो 1 बिघा त्यसलाई अरू अरू थुप्रै छ है, यो 3-4 बिघा।
होइन, हामी त बढी नै होला 3-4 बिघा।
ए
यो सबै मिलेर 10 20 बिघाभन्दा कम नहोला।
4 बिघा। ए थुप्रै छ त यो भूमि पारीसम्म है। यो ताल पनि घुम्न पाइयो।
1 बिघा 2 बिघा यो 8-8 लिएर 10-20 बिघा बोतल हो।
ए पानी त्यति है पानी। ल साथीहरू, हामी चाहिँ है यो मध्य प्रदेशमा रहेको है अलिकति
सिमरन।
सिमरनगढ नि, सिमरनगढ भन्ने नि हो, त्यही ठाउँमा आइपुगेका छौँ। यो दैदनुवा भन्ने एउटा जनावरले चाहिँ है 52 बिघा जति चाहिँ रातिभरिमा, एक रातभरिमा है, एक रातभरिमा हो नि सर, एउटा मान्यता रहेको छ यसै खनेको भनेर है।
रातभरि।
अहिले त हामी थोरै ताल देख्यौँ यतातिर, अरू थुप्रै ताल उताबाट हेर्दै आयौँ, त्यो अब भ्याएन। तर इम्पोर्टेन्ट के छ भने यहाँनिर ठ्याक्क हामी चाहिँ है नेपाल र भारतको सिमानामा छौँ कि ट्याक्क यो तालको ठ्याक्क उतातिरको गाउँमा चाहिँ भारत पऱ्यो, यो तालको ठ्याक्क यतातिर नेपाल है। त्यो त्यहाँनिर पनि हामी हेरेर जाउँ त के छ भनेर है। यहाँनिर आनन्दको बनाइएको छ त है। ल सन्तोष सर र हामी आएको छौँ यता घुम्नतिर। हाई सन्तोष सर।
हेलो,
ल यो यादगार स्मरणहरू रहिरहेछ हामीसँग। अगाडि जाउँ त, सिमाना हेर्न जाउँ अब नजिकै। ल साथीहरू, घोगी मार्न लाग्यो। यहाँ चाहिँ घोगी खोजी खोजी भइरहेछ सबै, आए घोगी खोज्दै हो यो तालमा। आनन्दको ताल रहेछ त।
आइपुग्यो भारत,
ल भारत आइपुग्यो, भारतको सिमानामा आइपुग्यो साथीहरू।
आइपुग्यो भारत पलेटीको गाडी आइसक्यो,
ल
आइसक्यो भारत।
भारतमा आइपुग्यौँ हामी है। भारतको सिमानामा हामी खुट्टा टेकेका छौँ। यहाँनिरदेखि ठ्याक्क भारतको सिमानामा आइपुगेका छौँ साथी। भारतको अन्दर अन्दर हामी प्रवेश गरिसक्यौँ। भारतीय गाडी नम्बर प्लेट भएको गाडीहरू हेर्न सक्नुहुन्छ है।
यो भारतको मान्छे,
यहाँदेखि भारतको सीमा आरम्भ भयो। हामी चाहिँ विदेश आइपुग्यौँ साथीहरू। ल हामी विदेश आएको अवस्था अब घुम्दा घुम्दै
भारतको
फेरि भारतमा समाएर फेरि के गर्दै हिँडेको भने ट्राफिकले समाउला कि फेरि
ए समाउनु यहाँ छ नि त पनिलाल हाम्रो।
हो र
अनि यहाँ मेन हिरोहरू छँदैछ त हामीलाई के टेन्सन।
टेन्सनै भएन। ल साथीहरू, हामी छ्वास यता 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 सर। ल साथीहरू, हामी नेपाल भारतको ठ्याक्क सिमानामा छौँ है। अहिले त हामी भारतको उतातिर सिमानामा पनि घुमेर आयौँ है, थोरै 5 मिनट जति सर। र अहिले भन्नुपर्दा यो ठ्याक्कै सीमामा छौँ। यो स्तम्भको मैले खिच्न आएँ ठ्याक्कै यो भारतको है, ठ्याक्क भारत यतातिर लेखेको छ। ल यो छ स्तम्भ है। यतातिर भने ठ्याक्क यतातिरको स्तम्भ फेरि नेपाल लेखेको छ है, यति यति भनेर है। साथीहरू, यो बिना चाहिँ पिल्लरको मन्दिर हो है। यसमा तपाईँहरूलाई लाग्छ होला पिल्लर छ होला भनेर, पिल्लर छैन है। यो काली देवीको मन्दिर हो। एउटा अर्को मन्दिरमा आइपुगेका छौँ हामी यता दर्शन गर्न है। देवी कालीको मन्दिर हो यो। ल हेर्नुहोस्, यस्तरी बनेको छ यसको डिजाइन। पिल्लर छैन है साथी, यो पिल्लरविहीन।
सरकार के घर के अलग अलग करोड़ कृषि बैंक हो रे हो।
ल साथीहरू, यतातिर एकदम राम्रो ठाउँ छ है। यो मन्दिर, दोस्रो मन्दिर पनि दर्शन गरियो यतातिरको। पछाडि फेरि ट्याक्क ताल परेको छ। यहाँ त तालै ताल छ, जति ताल गन्दा पनि सकिन्न। मानव निर्मित ताल हो सबै है। यो पुरानो राजाले बनाउनु उठाएको यो ताल हो। अब यहाँबाट नि हामी निस्किन्छौँ। अब
जाए के भी ना परी।
ल गाइस, यहाँ डेन्जर मन्दिर छ यो।
घर बैठल सेवा के आनंद ली।
जाउँ त भित्र।
आ गई, आ गई, आ गई।
ल साथीहरू, हामी मधेसमा चाहिँ एउटा अर्को भव्य मन्दिर घुम्न आएका छौँ यता, धेरै पुरानो यहाँको है नि सर, धेरै पुरानो मन्दिर हो नि,
धेरै पुरानो।
धेरै पुरानो मन्दिर हो। ल मलाई घुमाउने फेरि सन्तोष सर यतातिर है, एकदम गुटुङ टुङ पारेर घुमाइरहनु भएको छ सन्तोष सरले। सन्तोष सर, यसको बारेमा, यो मन्दिरको बारेमा के भन्नुहोस् ल तपाईँले।
यस राजाकालदेखिको मन्दिर हो यो। यहाँबाट त्यो राजाकालमा त्यो भारतबाट त्यो आन्दोलन के अरे के भन्छ उसलाई, जङ छिर्दाखेरि यहीँबाट आक्रमण भएको थियो।
ल यहाँबाट आक्रमण हुँदा
यहीँको त्यो विशेषता मन्दिरहरू राजाको
के छ यहाँ, केही चमत्कारहरू शक्ति छ र?
छ, उतातिर छ।
छ है धेरै। यो मन्दिर चाहिँ एकदम के आश्चर्यजनक छ साथीहरू। भित्रहरू चाहिँ यसमा भएको है चमत्कारहरू भनौँ है, थुप्रै भएको है। यसको अझै पनि रहस्यमय मन्दिर भएकोले धेरै कुराहरू थाहा पाउन सकिएको छैन, पत्ता लगाउन सकिएको छैन भन्ने मैले चाहिँ यहाँ आएर बुझेको है। अब भित्र जाउँ त कस्तो रहेछ भनेर हेरौँ। भव्य यो ठुलो रुखको मुनि गजब छ, भित्र छिरौँ साथीहरू। यसको कन्स्ट्रक्सन चलिरहेछ, अझै यसको सुन्दर बनाउन अझै प्रयासहरू जारी छ भन्ने थाहा भयो। यस्तो किसिमको बनाइएको छ कि इट्टा माटो के हो सिमेन्ट। ल ठुलै ढोका रहेछ त्यो एन्ट्री। भित्र छिर्ने बित्तिकै हनुमान भगवान्को ओहो भव्य घन्टी रहेको रहेछ यार। सर घन्टी बजाउनु त, हैट खोइ लाउनु त, हामी पनि बजाऊँ, सामान त हामी पनि बजाऊँ।
उहाँ सरले जानुभयो घन्टी बजाउन। बारा जिल्लाको ऐतिहासिक मन्दिर कालीमाई मन्दिरका
साथीहरू भव्य भव्य एकदम ठुलो मन्दिर रहेको छ ल हेर्नुहोस्, यस्तो मजाको यति पुरानो मन्दिर। यसको संरक्षणको लागि
राजाको पालो।
राजाको पालादेखिको मन्दिर हो।
यो भूकम्पको पालामा यो भत्किएको हो।
यो भूकम्पको पालामा भत्कियो।
यो
ओहो भूकम्पले यस्तो भव्य देखिने यार, हामी त साना मसिना देखिन्छ। यस्तो भव्य मन्दिर छ यहाँ पछाडि, मेरो पछाडि यस्तो भव्य मन्दिर हामी घुम्न आएको सन्तोष सर हामी। ल सन्तोष सरले आज निकै घुमाउनमा हेल्प गर्नुभएको छ साथीहरू। ठ्याक्कै यो मन्दिरको पछाडितिर यो ताल रहेछ कि दामीको। यहाँ त हरेक मन्दिरको पछाडि ताल हुन्छ, ताल हुन्छ यार। ल साथीहरू यो चाहिँ सिमरनगढमा चाहिँ है यत्रो भव्य मन्दिर देख्यौँ, तर यो दरबार जस्तो देखिने है, के हो के हो यो पुरा एकदम भत्किएको छ, एकदम कति पुरानो होला यसबाट थाहा हुन्छ नि त, हो कि नै? यहाँभित्र जाने त भूतै होला जस्तो लाग्छ यार, डर लाग्दो। त्यहाँभित्र हेर्नुहोस् त कस्तो देखिन्छ, हेर्दै डर लाग्ने जस्तो कि पुरा पुरै कस्तो न कस्तो लाग्ने कि, तर दामी छ कि यो कुराहरू एकदम। नेपालमा यस्तो कुराहरू पनि रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो नि त, कस्तो मजाको रहेछ। यहाँनिर फेरि मन्दिरको बाहिरतिर एउटा अर्को कुवा रहेको छ, यो कुवा कति ठुलो छ।
यो बिस्तारै गऱ्यो भने मोबाइल आउँदैन।
आउँदैन, कहिले आउँदैन फेरि मोबाइल, बिस्तारै गर्नुपर्छ। कुवाभित्र छिर्यो भने त सम्झिने हो पाउने पाउला भन्ने। ल हामी भ्यायौँ त यहाँको दर्शन कि केही छ र?
पार्कहरू
उता पार्कहरू छ बनाइरह होला। ल यतातिरको यसरी भ्याइयो है।
पहिला धेरै राम्रो थियो, सब भूकम्पको बेलामा सब भत्काइसक्यो यो पुरै यस्तो
भूकम्पले त गरेछ, गडबडै गरे यार।
यो पार्क बनाएको छ, बनाइरहेको छ।
पार्कहरू बनाइरहेको छ जे होस्। त्यहाँ पारी हात्तीको जस्तो देखिने है मूर्ति छ। यस यहाँनिर पार्क राम्रो राम्रो पार्क बनाउने प्रयासमा छ, तर राम्रै पनि देखिन्छ है। यसको अझै के दामी छ बनाउनु बाँकी।
यहीँबाट के गरिरहेको
यस्तो गजब बनाएको छ कि कुनै सिमेन्टै प्रयोग नगरेर माटो चुना है यत्रो भवन भत्किनुको यो कारण पनि भन्ने कि के भन्ने यार, तर एकदम राम्रो छ कि।
छ?
अब लगभग चाहिँ यस्तै माटो चुना मिलाएर धरहरा काठमाडौँ धरहरा त नि त बनाएको हो नि त। ल त हाम्रो यो घुम्ने यात्रा यहीँसम्म हामीले सकायौँ साथीहरू। मलाई आज यति धेरै घुमाउने है सन्तोष सर हुन्छ, सन्तोष सरलाई thank you भन्छु म।
ल ल, धन्यवाद सर।
ल अब भने हामी यति गर्दै इन्ड गर्छौँ है, लाइभ सकाउँछौँ ल।